नमस्कार साथीहरू, आज असार 5 गते साताको अन्तिम दिन शुक्रबारको नेप्सेको अपडेट र PMLI life insurance कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आज साताको अन्तिम दिन भने नेप्से इन्डेक्स 1.63 अङ्कले मात्र बढेर यो सातालाई बिदा दिएको छ। कारोबार रकम 4 अरब 53 करोडभन्दा माथिको परेको छ। यो साताको बजारको अवस्था कस्तो रह्यो, आउने साता के हुन सक्छ, आज संसदमा अर्थमन्त्रीले के बोले, बजार घट्नुको कारण के हो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टर र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था र यसको वर्तमान टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले न्युट्रलमै छन्। न्युट्रलको 40देखि 60कै रेन्जमा लामो समयदेखि लगानीकर्ताहरू नाचिराखेको अवस्था देखिन्छ। यदि 40 भन्दा बिलो गयो भने लगानीकर्ताहरू फियरमा प्रवेश गर्नेछन् भनेर हामीले भन्दै आइराखेका छौँ। आज नेप्से जम्मा 0.06%ले मात्रै बढेर 2702.11 अङ्कमा पुग्न सफल भएको छ। सेन्सिटिभ फ्लोट सेन्फ्लोट पनि बढेको छ। ब्याङ्किङमा ब्रेक इभन रहेछ, ट्रेडिङ बढेको छ। होटेल एन्ड टुरिज्म डेभलपमेन्ट घट्दै गर्दा hydro power finance micro finance बढेको रहेछ। न लाइफ इन्सुरेन्स घटेको रहेछ, लाइफ इन्सुरेन्स बढेको छ। आज हामीले यो सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। म्यानुफ्याक्चरिङ बढ्दा अदर्स घटेको रहेछ, म्युचुअल फन्ड घटेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर चाहिँ आज बढेको रहेछ। आज टप गेनरमा APHL भनेको अपोलो हाइड्रो पावर, त्यसै गरी सोपान यो सपोर्ट लघुवित्तीय संस्था RLFL, त्यसै गरी यो गुराँस लघुवित्त डिभेन्चर PMLI जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, त्यसै गरी भुजुङ हाइड्रो डिभेन्चर लगायतका कम्पनीहरू आज टप गेनरमा छन्। टप लुजरमा बोङ्गल छ। हिजो ब्रेकआउट गराएर आज चाहिँ ब्रेकआउटको नाममा टोपी लगाइदिए जस्तो देखिन्छ। आत्मनिर्भर छ, त्यसै गरी डिभेन्चर यो फन्ड छ, SABBL भनेको यो साल्पा छ, अर्को यो हिमालयन फन्ड डिभेन्चर, PCIL भनेको पाल्पा सिमेन्ट इन्डस्ट्री, TBCL, MKCL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज यो डिभेन्चर टप टर्नओभरको एक नम्बरमा, दोस्रोमा पनि डिभेन्चर छ। त्यही भएर आज कारोबार रकम पनि बढेको छ। दुईटा डिभेन्चरले आज कारोबार रकम बढाउन सफल भएका छन्। SOPL, त्यसै गरी AKGCL, UMHL, debenture, Bongal, SOHL, त्यसै गरी डिभेन्चर, सिटी होटेल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, डिभेन्चर आज दोस्रोमा छ। 1 अरब 20 करोडभन्दा माथिको कारोबार त आज डिभेन्चरमा मात्र भएको रहेछ। म्यानुफ्याक्चरिङ, कमर्सियल फाइनान्स, माइक्रो लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा सोपान, SOHL, BBC, PMLI, NIC Asia, APHL लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भने बोङ्गल, NRIC, PCIL, RBCL लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन्। सेक्टर सिफ्टबाट हेर्दाखेरि आज trading sector, finance, life insurance, म्यानुफ्याक्चरिङतिर लगानीकर्ताहरू सिफ्ट भएको अवस्था देखिन्छ। 4 नम्बर ब्रोकरको आज आक्रामक बाई देखिन्छ, यहीँबाट डिभेन्चरको म्याचिङ भए जस्तो देखिन्छ। त्यसबाहेक 58को पनि बाई रहेछ, आज 49को बाई रहेछ, 62को बाई रहेछ, त्यस्तै गरी 42को बाई रहेछ, 34को बाई रहेछ, 45को बाई रहेछ। आज 1 2 3 4 5 6 7वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ छ। आज 4 नम्बर र 89 ब्रोकरबाट मजाले चाहिँ यो डिभेन्चरको चाहिँ म्याचिङ भएको हो कि जस्तो अवस्था देखिन्छ यिनीहरूको कारोबार रकम हेर्दा। यसरी आज बहुमत ब्रोकरको बाई रहेछ भनेपछि बजारमा डिमान्ड पक्ष बलियो छ भनेर बुझ्न सकिन्छ कि भनेर आशा गरौँ। अब आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्सेले 2700को मनोवैज्ञानिक रेखालाई एकदमै सम्मान गरेको अवस्था देखिन्छ। आज पनि लो 2691.86 सम्म पुगेर क्लोजिङ चाहिँ 2702.11 अङ्कमा पुगेर 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि नै बन्द दिन सफल भएको छ। हिजोको क्यान्डलको लो 2692.76 थियो, आजको क्यान्डलको लो 2691.86 छ।
अब हामीले यो एरियालाई 2660 देखि 2700 को एरियालाई अहिलेको लागि सपोर्ट मानेका छौँ। किन यसलाई सपोर्ट मान्यो भन्दा यो 2469.37बाट तपाईँको 2969.50 अङ्कको हाईलाई आधार मानेर फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि 50%लाई यसले ब्रेकडाउन गरेर अब यो 61.8%तिर जान खोजेको हो कि जस्तो अवस्था देखिन्छ। तर 2700 को मनोवैज्ञानिक रेखालाई पनि व्यापक रूपमा बजारले चाहिँ सम्मान गरेको अवस्था पनि देख्न सकिन्छ। किन भन्दा हिजो पनि इन्ट्राडेमा 2700 भन्दा तल गएको, क्लोजिङ 2700 भन्दा माथि नै दिएको, आज पनि इन्ट्राडेमा 2700 भन्दा तल गएको, क्लोजिङ माथि नै दिएको हुनाले 2700 को मनोवैज्ञानिक रेखा अहिले मजबुत सपोर्ट जोनको रूपमा छ। र एउटा रेन्जबाट हेर्दाखेरि यो सपोर्ट, यो सपोर्ट, अहिले केही सपोर्ट, यहाँ सपोर्ट, त्यसपछि यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यतैदेखिको रेसिस्टेन्ट र सपोर्ट जोन अलिकति के छ भन्दा मजबुत छ। त्यो एरिया भनेको 2660 देखि 2700 को एरिया हो। अहिलेलाई 2660 देखि 2700 को एरियालाई मजबुत सपोर्ट मानौँ र यो क्यान्डलको लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमै सपोर्ट लिन खोजेको अवस्था देखिन्छ। यहीँ पर्दो रहेछ यो सपोर्टको ट्रेन्ड लाइन। यो क्यान्डलको हाई र हेर यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन यहाँ पर्दछ। त्यसकारण बजारले चाहिँ त्यति बेला मात्र अप ट्रेन्ड समात्छ कि भनेर आशा गर्न सकिन्छ जति बेला क्यान्डलले हायर हाई बनाउन सफल हुन्छ। जस्तै हिजोको क्यान्डल कति थियो? 2709.79 थियो। आज कति गयो? 2712.27 दियो। तर क्लोजिङ कतिमा हो? 2702.11। आज 2710तिर क्लोजिङ दिएको भए बल्ल क्यान्डलबाट अब हायर हाई बन्न सुरु गर्यो भनेर हामीले बुझ्न सक्छौँ। यो क्यान्डलदेखि लगातार आज 13औं क्यान्डलसम्म lower high lower low lower high lower low बनाउँदै झरेको अवस्था देखिन्छ। कम्तीमा बजार माथि जानको लागि यो 50% भन्दा माथि क्लोजिङ दिनुपर्छ, तब मात्र माथि जान सक्ने सम्भावना छ। बजारले अझै पनि बाई सिग्नल दिएको छैन भन्ने कुरा हाम्रो टेक्निकल एनालाइसिसबाट बुझिन्छ साथीहरू। बाई गर्ने नगर्ने तपाईँहरूको सेल्फ डिसिजन हो, तर टेक्निकल फलो गर्नुहुन्छ भने बजारले अझै नेप्सेले बाई दिएको छैन। कुनै स्टकले देला तर नेप्सेले बाई दिएको छैन। आज सपोर्ट जोनमा आएर एउटा ह्यामर क्यान्डल बनेको छ, green bullish reversal hammer candle बनेको छ। हिजो स्पिनिङ टप क्यान्डल थियो। यसबाट अब आउने सोमबार यो क्यान्डलको हाईभन्दा माथि 2712.27 यसको हाई रहेछ। कम्तीमा 2720तिर बन्द दियो भने बल्ल बजारले अब बुलिस ट्रेन्ड समात्छ कि अप ट्रेन्ड समात्छ कि भनेर भन्न सकिने आधार रहन्छ। र त्योभन्दा माथि गयो भने अबको यसको रेसिस्टेन्स भनेको 2780 देखि 2815 हो। किन भन्दा यहाँ धेरै दिन यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ रेसिस्टेन्स लियो, यतातिर यहाँ पनि रेसिस्टेन्स लियो, यो पछाडिदेखि के एउटा सपोर्ट रेसिस्टेन्सको जोन पर्दछ। त्यसकारण तपाईँहरूले यो लेभललाई सपोर्ट मान्नुहोस्। अहिले नेप्सेको मजबुत सपोर्ट भनेको यो लेभल हो, 2660 देखि 2700। मजबुत रेसिस्टेन्स भनेको 2780 देखि 2815 हो। तर जबसम्म अहिलेका अर्थमन्त्री र सरकारले सेयर बजारप्रति सकारात्मक कुराहरू गर्दैनन्, जस्तै आज धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरिएको कुरा आएको छ, त्यो एउटा सकारात्मक कुरा हो। ढिलै भए पनि नियुक्ति भएको छ, धेरै लामो समय पछाडि नियुक्ति भएको छ, त्यो सकारात्मक कुरा हो। अर्को कुरा, आज संसदमा अर्थमन्त्रीज्यूले बजार घट्नुका केही कारणहरू दिनुभएको छ, तर लगानीकर्ताले के भन्दैछ भन्दा अरू कुनै पनि कारण होइन अहिले बजार घट्ने, बजार घटेको कारण चाहिँ क्यापिटल गेन ट्याक्सलाई 5बाट 7.5 र 7.5बाट 10 पुर्याउनेका कारणले बजार घटेको भन्दैछन् लगानीकर्ताहरू। तर उहाँ के भन्दै हुनुहुन्छ भन्दा नेपालको सेयर बजारमा ठुलो एउटा स्क्याम रहेछ, जुन स्क्यामको हामीले छान मारेको खरबौँ रुपियाँको बिगो असुली गर्दैछौँ, त्यही कारणले लगानीकर्ताहरू डराइराखेका छन्, हामी पनि त्यसमा पर्ने हो कि भनेर वेट एन्ड सीमा बस्दाखेरि बजार निरन्तर रूपमा घटेको हो भनेर उहाँले आज संसदमा जवाब दिनुभएको छ। माननीय खुसबु ओलीज्यूले आज संसदमा सेयर बजार बजेट भाषणपछि लगातार घटेको घटै घटेको घटै छ, उद्यमी व्यवसायीहरू पनि बजेटप्रति खुसी छैनन्, कसको लागि बजेट ल्याइएको भनेर एकदमै जेन्युन कुरा उहाँले उठाइदिनु भएको छ। त्यसको लागि उहाँलाई एकदमै धन्यवाद दिन पर्छ। हामी लगानीकर्ताले सेयर बजारका मै हुँ भन्ने मान्छेहरू जो सभासदमा जितेर जानुभएको छ, पहिलो चुनावमा व्यापक सहयोग गरेको पनि हो जिताउनको लागि, तर उहाँहरू तै चुप मै चुप मुखमा आलु हालेर बस्नुभएको छ, बोल्नु भएको छैन।
पहिला हामीलाई सङ्ख्या पुगेन भनेर उफ्रनुहुन्थ्यो पहिलाको संसदमा शेयर बजारका कुरा गरेर, अहिले त एक शब्द पनि उहाँहरूको मुखबाट आइराखेको छैन। सबभन्दा दुखद कुरा यही भइराखेको छ भनेर लगानीकर्ताहरू बोल्दैछन् सामाजिक सञ्जालतिर। अब सरकारले पोजिटिभ भाइब्रेसन क्रिएट गर्यो, बजेटमा भनेका कुरालाई एक्सनमा लग्यो भने मात्रै बजारले 2780 देखि 2815 चुम्ला। अब जुलाई सुरु हुन थाल्यो। हामीले विगत वर्षहरूमा सबभन्दा बजारको सिजनल महिना भनेको जुलाई हो, सबभन्दा बढी शेयर बजार बढ्ने महिना जुलाई हो भनेर चार्टबाट तपाईँलाई देखाएकै हो। तर अहिले हेर्नुहोस् त, अब जुलाई आउन थालेको छ, बजार रिङ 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 गरिरहेछ। यस्ता तालले अब उहाँले ट्याक्स उठाएर सरकारलाई धनी बनाउन सक्नुहुन्छ, राजस्वमा पैसा थुपार्न सक्नुहुन्छ भन्ने कुरा लगानीकर्ताले अहिले उठाइराखेका छन्। त्यसकारण बजार बढाउनको लागि लगानीकर्ताको मनोबल बढ्नुपर्छ। मनोबल बढाउने काम सरकार र अर्थमन्त्रीले गर्नुपर्छ भन्ने लगानीकर्ताको माग छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब सुपर ट्रेनको लाइन यहाँ सुतेको छ, हेर्नुहोस् 2755तिर सुतेको छ सुपर ट्रेनको लाइन। पिभोटको बेस लाइन 2756तिर छ, त्यही 2755 56तिर अहिले रेसिस्टेन्स देखिँदैछ पिभोट र सुपर ट्रेनबाट हेर्दा। 200 MA लाइनमा आज पनि गएर ठोकियो, त्यसलाई दुईचोटि हिट गरिसक्यो। यो ग्रिन क्यान्डल बनेको दिन त्यहीँ गएर ठोकिएको छ, यो क्यान्डल पनि त्यहीँ ठोकिया थियो, आज पनि त्यहीँ ठोकिया छ। अब जबसम्म यो 200 दिनको मुभिङ एभरेज लाइनभन्दा माथि बजारले क्लोजिङ दिन्न तबसम्म हायर हाई पनि बन्दैन साथीहरू। हायर हाई बनाउनको लागि 200 को यो लाइनलाई क्रस गर्नु पर्यो अनि बल्ल बजारले अप ट्रेन्ड समात्छ कि भनेर आशा गर्न सकिन्छ। EMA को लाइन पनि त्यहीँनिर छ, 2714.16मा छ। त्यसकारण आउने सोमबार कम्तीमा पनि 2715तिर, अझ राम्रो त 2720तिर बन्द दियो भने बल्ल यसले अप ट्रेन्ड समात्यो, अब क्यान्डलले हायर हाई बनाउन थाल्यो भनेर हामीले भन्न सक्छौँ। यस्तो अवस्था आजको यो EMA विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज हल्का बढेको छ, भोल्युम किन बढेको छ भन्ने बारेमा हामी पछाडि चर्चा गर्नेछौँ। अब चुकुलको रेसिस्टेन्स चाहिँ 2779 2802 देखाइराखेको छ। यसको चाहिँ सपोर्ट चाहिँ यसले कता देखाउँदैछ भन्दा 2684 2701तिर यसले सपोर्ट देखाउँदैछ चुकुलले। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब हायर यसले चाहिँ के बनायो त भन्दाखेरि अहिलेसम्म हायर लो हायर लो बनाएको थियो, यसपालि त लोवर लो बनाइदियो। हेर्नुहोस् त, यो लो भन्दा यो लो के भयो त भन्दा लोवर लो भनेपछि पुरै बेरिसमा गयो कि बजार। यहाँसम्म यताबाट हायर लो हायर, यहीँदेखिबाट हायर, यो लोवर लो बनाएपछि हायर लो हायर लो, यहाँ चाहिँ तपाईँको हायर लो अनि हायर लो बनाएको थियो, यसपालि लोवर लो बनाइदियो। Lower low lower high lower low lower high बन्दै बजार खसिराखेको छ भनेपछि त यो डाउन ट्रेन्ड हो, बेरिस ट्रेन्ड हो भनेर हामीले बुझ्नु पर्यो। अब हायर हाई नबनाएसम्म बजार माथि जान सक्ने सम्भावना रहँदैन। अब बजारले ट्रेन्ड चेन्ज गर्नको लागि कम्तीमा 2815 भन्दा माथि क्लोजिङ दिन पर्यो, अनि बल्ल यसको हायर हाई बन्न सुरु गर्छ, अनि बल्ल ट्रेन्ड चेन्ज हुन्छ, क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा हाम्रो यो टेक्निकल एनालाइसिसबाट विश्लेषण छ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। बलिन्जर बेन्डबाट हेर्दा बेन्ट हल्का माथि जाँदै थियो, आज हल्का तलतिर टर्न गर्न सुरु गर्यो। बेन्टको फुकाइ अब तलतिर हो कि जस्तो अवस्था देखियो, किन भन्दा यो मिडिल बेन्ड पनि तलतिर झुक्यो, हिजोसम्म प्यारलल रूपमा जाँदै थियो। आज EMA 5 डेजलाई ब्रेकआउट त गरेको थियो तर क्लोजिङमा गर्न सकेन। यदि EMA 5 days र हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिएको भए सोमबारबाट बजार बढ्छ कि भनेर भन्न सक्ने आधार रहन्थ्यो। ग्रिन क्यान्डल त यहाँ पनि आएको थियो, यहाँ पनि आएको थियो, यहाँ पनि आएको थियो, ग्रिन आउँदैमा बढ्ने त होइन। बाई कन्फर्मेसन आज पनि दिएको छैन भनेर बुझ्नु पर्यो हामीले। कम्तीमा क्यान्डलले हायर हाई बनाउनु पर्यो, EMA 5 डेजभन्दा माथि जानु पर्यो, भोल्युमले सपोर्ट गर्नु पर्यो, अनि बल्ल बजारले अपट्रेन्ड समातेको भनेर भन्न सकिन्छ। यता भोल्युम चाहिँ आज बाइङको छ, हिजो अस्तिको भन्दा बढी भोल्युम छ, तर किन भोल्युम पर्यो? आज डिबेन्चरमा प्री ओपनमै 1 अरबभन्दा माथिको कारोबार म्याचिङको कारणले आज भोल्युम बढेको, सेयर पब्लिक सेयर इक्विटी सेयरको कारणले भोल्युम बढेको होइन साथीहरू, त्यसमा ढोकाउनु होला। यता RSI चाहिँ ओभरसोल्डबाट यही लेभलबाट पहिलाको लोतिरबाट फर्कन खोजेको हो कि, पहिला पनि 36.28सम्म आएको थियो, यसपालि 36.28 आएर ठ्याक्कै पहिलाको लोमै आएर आज 36.97मा गएर क्लोजिङ दिएको छ। RSI त्यहीँनिर सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। यता अर्को एउटा सुखद कुरा आज के देखियो भन्दा बार छोटियो र मधुरो बन्यो। यो MACD बारको हाइट हिजोको भन्दा कम छ। हिजो यसको चाहिँ कति थियो भन्नुहुन्छ भने 4.65 थियो, आज 4.65 थियो, हिजो कति थियो 5.07 छ। भनेपछि छोटिएछ, बार मधुरो पनि बनेको छ। अब सेलिङ प्रेसर अलिक कम भएको कि जस्तो अवस्था यो हिस्टोग्राम बारले जनाउँदैछ। सेलिङ प्रेसर कम हुनु भनेको MACD 12 days र सिग्नल लाइनको दूरी कम हुनु हो अनि बुलिस क्रसओभर गर्नु हो, अझै घुमिसकेको चाहिँ छैन। स्टोकास्टिक RSI ओभरसोल्डमै आयो, जिरोमै छोयो आज। अब जिरोमा छोएर बुलिस क्रसओभर गरेपछि बल्ल अप ट्रेन्ड समातेको बुझ्न सकिन्छ। मनी फ्लो पनि यो सोल्डबाट फर्कन सुरु गर्यो, 22सम्म आएर 30.72मा पुगेछ। यो पनि एउटा पोजिटिभ हो। अर्को एउटा नेगेटिभ कुरा के देखियो भन्दाखेरि DMI माइनससँग एडिएक्सको लाइन माथि जाँदैछ, तर आज DMI minus तल झुकिया छ, यो DMI plus माथि झुकिया, के अरे माथि फर्किया छ। तर पनि बजार डाउन ट्रेन्डमै छ। किन भन्दा यसको स्ट्रेन जुन अप ट्रेन्डको स्ट्रेन कमजोर भएर डाउन ट्रेन्डमा गएकोले सङ्केत गर्छ। DMI माइनससँगै एडिएक्सको लाइन पनि माथि जान्छ भने त्यो डाउन ट्रेन्ड मार्केट हो, डाउन ट्रेन्ड बलियो हुँदैछ भनेर हामीले बुझ्नु पर्यो। अब अप ट्रेन्ड हुनको लागि त यो DMI plus माथि घुम्नु पर्यो, DMI प्लससँगै एडिएक्सको लाइन जानु पर्यो, DMI minus 20 भन्दा तलतिर झर्नु पर्यो, DMI plus 20 भन्दा माथि जानु पर्यो, बल्ल अप ट्रेन्ड समात्यो भनेर भन्न सकिन्छ। यसरी आजको बजारलाई विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ साथीहरू। अझै नेप्सेले बाई कन्फर्मेसन दिएको छैन। कम्तीमा तपाईँको क्यान्डलले हायर हाई बनाउनु पर्यो, EMA 5 डेजभन्दा माथि क्लोजिङ दिनु पर्यो, भोल्युम नर्मल अवस्थाको भोल्युम आउनु पर्यो म्याचिङ स्याचिङको भन्दा पनि, तब मात्र अब बाई दियो कि भनेर भन्न सकिन्छ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भन्ने हाम्रो अनुरोध छ। अब तपाईँले यो सिक्नु भएको छ टेक्निकल कुराहरू भने यस्ता प्रकारका चार्टहरू पनि सब्सक्राइब गर्नु। सिक्नु भएको छैन भने आउनुहोस्, हाम्रा जुम क्लासहरू चलिरहेको हुन्छन्, smart chart, AI chart, technical chart लिने हो भने हाम्रो स्टक गुरु भन्ने कोड हालेर जानुहोस् र 10% छुट पाउनुहुन्छ। अब आज हामी PMLI भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो सपोर्ट जोनबाट उठ्न खोजेको हुनाले यसको विश्लेषण गर्न खोज्दैछौँ। लाइफ इन्सुरेन्स सेक्टरको पनि विश्लेषण गर्छौँ। यो कम्पनी 5 अरब 31 करोडको कम्पनी रहेछ। लाइफले पुँजी 5 अरब पुर्याउनु पर्नेमा यसले पुर्याएर बसेको छ। यसको पब्लिक सेयर तपाईँको जम्मा 81.37 लाख, 15.33 यसको पब्लिक रहेछ। प्रमोटर सेयर 84.67 भनेपछि यसको 49 र 51 रहन्छ। यसको फ्लोटेड सेयरको सङ्ख्या कम रहेछ, त्यही भएर पनि यसमा कहिलेकाहीँ खेलो भइराखेको हुन्छ। सेयर किता कम रहेछ यसको, जम्मा 15.33% मात्रै अहिले बजारमा कारोबार हुने किता रहेछ। इपिएस अब लाइफको इपिएस राम्रो हुँदैन, 6.91 भनेको राम्रै हो, एनालाइज पनि राम्रो हो, डिस्ट्रिब्युटेबल पनि राम्रै हो, नेटवर्थ पनि राम्रै छ, फन्डामेन्टलमा राम्रै रहेछ यो कम्पनी। अब यसको ग्रोथ रेट 1.61ले नाफा पनि बढाएको रहेछ, पी रेसियो 67.15 रहेछ। यो लाइफको पी रेसियो पनि ठिकै हो। अब आज कसले किन्यो भनेर हेर्दाखेरि आज 74 नम्बरले मजाले किनेछ, 50% एक्लैले किनेछ, 58ले किनेछ। दुईटा ब्रोकरहरू आज यो कम्पनीमा इन्ट्री गरेका रहेछन्। 58 र 39ले, 58ले झिनो बेचेको रहेछ। यस्तो अवस्था यहाँ देखिन्छ भने बाई सेल भोल्युमबाट हेर्दा आज 2784 किता बाई, जम्मा 266 किता सेल, 2443 किता म्याचिङ, बाई र म्याचिङकै किता बढी रहेछ, तर धेरै ठुलो किता होइन, किन भन्दा ब्लकमा कारोबार भएको छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज डिस्ट्रिब्युसन त रहँदै रहन्छ, 74 58ले एकुमुलेसन गरेको रहेछ। दुई दिनबाट हेर्दाखेरि पनि यसको व्यापक 45को व्यापक सेलिङै रहेछ। अब एक हप्ताबाट हेर्दाखेरि एक हप्तामा बाइङ नै रहन्छ, 45ले बरु बेचेको रहेछ। आजबाट मात्रै यसमा अलिकति बाइङ सुरु भएको रहेछ भन्ने कुरा मैले तपाईँलाई ब्रोकर्स फ्लोरसिटबाट जानकारी गराइसकेपछि अब चुकुल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला या प्राइसिङमा गएर कुन प्याकेज लिने हो त्यो प्याकेजमा तपाईँले क्लिक गर्नुहोस्। जस्तै डायमन्ड प्लस लिने हो भने डायमन्ड प्लसमा क्लिक गर्नुहोस् अनि हाम्रो RAJUGURU भनेर हानेर जानुहोस्। तपाईँले 22,222 को यो प्याकेजलाई 16,666मा पाउनुहुन्छ। 25% छुट छ हाम्रो यो कोड प्रयोग गर्दा। ई सेवा IPS Khalti phone पेबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि लाइफ इन्सुरेन्स सेक्टर एउटा रेसिस्टेन्ट जोनमा पुग्न सुरु गरेको रहेछ। यसको रेसिस्टेन्ट जोन भनेको 12,630 देखि 12,930 रहेछ। जुन लेभलमा यसले यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, ल यहाँ पनि त्यहीँ ठोकेर अहिले झरेर फेरि आज माथि जान त खोज्या रहेछ। आज चाहिँ इन्ट्रा डेमा यसको चाहिँ ओपनिङ भन्दा क्लोजिङ तल भएको हुनाले रेड क्यान्डल छ, तर 41 अङ्कले आज बढेको छ। ओपनिङ 12,546मा भएर रहेछ, क्लोजिङ 12,400मा भएपछि रेड क्यान्डल आयो, तर प्रिभियस क्लोजबाट हेर्दा आज मजाको ग्रिन बुलिस क्यान्डल बनेको अवस्था देख्न सकिन्छ। त्यसै गरी भोल्युम पनि ग्रिन छ, बार छुटिएको छ, मधुरो बनेको छ। आज JFL, NLIC, SIFC, GUFL, RNLI, PMLI यो कम्पनी आज बाइलिसमा पर्यो। किन बाइलिसमा पर्यो भन्दा सपोर्टबाट उठ्यो, 450 465मा बाई गर, 525देखि 540मा सेल गर, जुन बाई सेलको रिस्क 1 हुँदा 4 रिवार्ड छ भनेर यो एआई चार्टले बताउँदैछ। हामीले यसको अहिले अलिक डिटेलमा स्टडी गर्नेछौँ चार्टबाट भने। सेलमा परेका कम्पनी र ओपिसिएफसिएल लगायतका सेन्ट्रल फाइनान्स यो सिएफसिएल सेलमा पर्यो। किन सेलमा पर्यो भन्नुहुन्छ भने यसको रेसिस्टेन्टमा ठोकिएर तल झरेको रहेछ, फेरि सपोर्टमा आएर उठ्दैछ, अलिकति अपडेट भएको छैन। 23वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो मेरो लगानीको एआई चार्टबाट जानकारी गराइसकेपछि एआई चार्ट लगायतका अरू प्रडक्टहरू मेरो लगानीका तपाईँले सब्सक्राइब गर्ने हो भने यहाँ विभिन्न प्याकेजहरू छन्। हाम्रो राजु सर भन्ने कोड प्रयोग गरेर जानुहोला, तपाईँले हरेक प्याकेजमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले आज यही पिएमएलआईको विश्लेषण गर्न खोज्दैछौँ। त्यो चाहिँ एआईले चाहिँ अलि माथि यतातिरको मात्रै रेसिस्टेन्ट देखायो, तर यसको अलिकति रेसिस्टेन्ट यहाँ छ, किनभने त्यहाँबाट धेरैचोटि ठोकिएर झरेको छ। कहाँ छ भन्नुहुन्छ भने 480देखि 490। यसको मजबुत सपोर्ट यही हो, 455देखि 465। यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट छ, यहाँ पनि सपोर्ट छ लगभग, यहाँ फेरि धेरै समय रेसिस्टेन्ट पनि रहेछ। त्यही भएर यो एरिया यो कम्पनीलाई मजबुत एउटा चट्टानी सपोर्ट जोन रहेछ, त्यही जोनबाट आज उठेर मजाको बुलिस क्यान्डल यसले फर्मेसन गरेको छ। 15 अङ्कले आज यसको मूल्य बढेको रहेछ। तर कहाँ गएर ठोकियो? 480देखि 490, जहाँ 38.2%को फिबोनाची पोइन्ट। तपाईँको यो क्यान्डल त्यहीँ ठोकिएको, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल यहाँ धेरै दिन, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट। यो एरिया पनि भयङ्कर सपोर्ट रेसिस्टेन्टको जुनमा यतैदेखिको देख्न सक्नुहुन्छ, यतैदेखिको। त्यसकारण यो एरिया यसको लागि पहिलो मजबुत के देखिन्छ भन्दा रेसिस्टेन्ट। ल अब सोमबार यसले चाहिँ 490 भन्दा माथि क्लोजिङ दियो भने यसको सिधै यात्रा भनेको फेरि 530देखि 540 हो है साथी हो। यसले सोमबार 490 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने आज 48 र 84 कुन कुन ब्रोकर लागेका रहेछन् यसमा। अब यसको आजको क्यान्डल हेर्दाखेरि यसले यो तोड्नु पर्यो, सोमबार 490 भन्दा माथि क्लोजिङ दिनु पर्यो। आज 479.80मा क्लोजिङ दिएर रहेछ। 490 भन्दा माथि क्लोजिङ दियो भने एउटा यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन र फिबोनाचीको 61.8% माइनर रेसिस्टेन्ट हुनसक्छ। नभए यसको मजबुत रेसिस्टेन्ट भनेको 530देखि 540 हो। यो यता पनि रेसिस्टेन्ट हो, यहाँ पनि रेसिस्टेन्ट हो, यहाँ पनि रेसिस्टेन्ट हो। यो अलिकति मजबुतै के छ भन्दा फेरि रेसिस्टेन्ट छ। त्यसकारण तपाईँहरूले अब यो स्टकमा बाई गर्दै हुनुहुन्छ, बाई गर्ने विचार गर्दै हुनुहुन्छ, यतातिर बाई गर्नुभएको थियो, यो क्यान्डलमा, यो क्यान्डलमा, आजकै क्यान्डलमा बाई गर्नुभएको छ भने अब सोमबार यो ब्रेकआउट गर्यो भने होल्डै बस्नुहोस्। ब्रेकआउट गर्यो भने कति जानु पर्यो? 490मा जानु पर्यो। फेरि हाम्रो यो बजारमा अहिले के देखिरहेको छ भन्दा मजाले ब्रेकआउट गराउने अनि भोलिपल्ट मजाले टोपी लगाइदिने, त्यसमा पनि हामी सचेत हुनु पर्यो। ब्रेकआउट पछि रिटेस्ट गर्न आउँछ, रिटेस्ट गर्न आउँदाखेरि यो जुन रेसिस्टेन्स जोन छ 480देखि 490को लेभललाई ब्रेकडाउन गर्यो भने त्यो फेरि तल झर्न सक्ने सम्भावना हुन्छ। अब तपाईँले यतातिर आउँदा बाई अहिलेलाई यो रेसिस्टेन्ट यहाँबाट सप्लाई आउँछ कि भनेर सचेत हुनु होला। यसलाई ब्रेकआउट गर्यो भने तपाईँहरूको टार्गेट 530देखि 540सम्मको हुनसक्छ। त्योभन्दा अगाडि 61.8% एउटा माइनर रेसिस्टेन्टको रूपमा राख्नु होला। यस्तो अवस्था यो कम्पनीको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित मजाको बुलिस क्यान्डल बनेको छ। ल हेर्नुहोस्, हिजो आजै एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको रहेछ। यो सकारात्मकै मान्नु पर्यो। क्यान्डल अनुसारको भोल्युमले आज राम्रै सहयोग गरेको छ। पिभोटको बेसलाइनभन्दा माथि गयो, यो पनि सकारात्मक हो, तर R1मा ठोकियो, R1 पनि त्यही लेभलमा पर्दो रहेछ। सुपर ट्रेनको लाइन पनि त्यही रहेछ। ल हेर्नुहोस् त, सुपर ट्रेनको लाइन यहाँ पनि त्यही ठोकिएको, यहाँ 3-4 दिन सङ्घर्ष गर्यो, यो क्यान्डल इन्ट्राडेमा तोड्यो तर क्लोजिङ दिन सकेन। आज पनि इन्ट्राडेमा तोडेको थियो, क्लोजिङ दिन सफल भएन। त्यसकारण यो कम्पनीको सप्लाई जोन कहाँ रहेछ भन्दा फर्स्ट सप्लाई जोन 480देखि 490, दोस्रो सप्लाई जोन भनेको 530देखि 540 हो। यस्तो अवस्था यो कम्पनीको प्राइस सेक्सनबाट देखिन्छ। मुभिङ एभरेज 50 दिनभन्दा माथि गयो, यो पनि एउटा पोजिटिभ हो, एकदमै राम्रो हो। यहाँ मुभिङ एभरेजभन्दा तल गएको थियो, यहाँ माथि जान सफल भएको थियो, फेरि आज माथि गएको छ, यो एउटा पोजिटिभ कुरा हो। चुक्लुको सपोर्ट रेसिस्टेन्ट 483 देखाउँदैछ अनि 500 देखाउँदैछ। यता सपोर्ट चाहिँ 455, 462 देखाउँदै गरेको अवस्था यो कम्पनीको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर हाई हायर लो बनाएर अहिले चाहिँ लोवर लो बनाएको रहेछ। यस्तो अवस्था यो कम्पनीको टेक्निकलबाट देखिन्छ। कुरा सबका सुन्नुहोस् साथीहरू, निर्णय आफै गर्नुहोस्। आजको नेप्सेको अवस्था, लाइफ इन्सुरेन्स सेक्टरको अवस्था, यो सेक्टर अन्तर्गतको पिएमआईलाई जो थोरै कित्ता सेयर भएको, प्रमोटर धेरै, पब्लिक थोरै भएको कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। भिडियोबाट केही फाइदा भयो, लाभ भयो, ज्ञानार्जन भयो, केही एउटा महत्त्वपूर्ण तपाईँलाई यसले सहयोग गर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन अहिलेसम्म भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुहुन्छ, युट्युब च्यानलको भिजिट गर्नुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न भने त्यो चाहिँ राम्रो मानिँदैन। प्लिज सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। अनि हामीसँग सामाजिक सञ्जाल यस्ता सञ्जालबाट जोडिएर पनि सेयरका कुरा गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क, टिकटकको लिङ्क, इन्स्टाग्रामको लिङ्क क्लिक गरेर यता आउनुहोस्। यहाँ पनि हामीले विभिन्न पोस्टहरू हाल्ने गरेका छौँ, तपाईँलाई फाइदा नै हुनेछ भन्ने कुरा राखिसकेपछि आज खुसबु ओलीले बजेट पछि सेयर बजार गिरावट भन्ने कुरा संसदमा उठाइदिनु भएकोमा फेरि पनि माननीय सभासद खुसबु ओलीजीलाई धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। हस्त नमस्कार।